युवा परिषद को सन्दर्भमा यो संस्था कस्तो हो, यो किन गठन भयो भन्ने सन्दर्भमा थोरै पृष्ठभूमि सरले भनिसक्नु भएको छ। मैले विशेष गरेर राष्ट्रिय युवा परिषदले सञ्चालन गरेका कार्यक्रमहरू के कस्ता छन्, युवा लक्षित कार्यक्रमहरू के कस्ता छन् र त्यसको आउटपुट कसरी प्राप्त भएको छ भन्ने बारेमा त्यसमा फोकस हुन चाहेँ। प्रथमतः नेपाल सरकारले युवाको मागलाई सम्बोधन गर्नको लागि एउटा अलग्गै स्वायत्त संस्थाको आवश्यकता छ भन्ने कुरा महसुस गरेर 2072 साल फागुन 19 गते राष्ट्रिय युवा परिषदको स्थापना गरेको हो। यहाँहरू सबैलाई थाहा छ, हाम्रो ऐनको व्यवस्था अनुसार चाहिँ 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवा भनिन्छ। त्यसलाई बढी फोकस गरेर यो कार्यक्रमहरू जति पनि कार्यक्रमहरू छ त्यो अगाडि आएको छ। हाम्रो राष्ट्रिय युवा परिषदको चाहिँ हाम्रो केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरमा छ। त्यसमा हाम्रो परिषद कार्यालयको आडमा हाम्रो त्यो कार्यालय रहेको छ। देशभरि नै 75 जिल्लामा चाहिँ जिल्ला युवा समितिको कार्यालयहरू स्थापना भएका छन्। अब निकट भविष्यमा प्रदेश युवा कार्यालय, प्रदेश युवा परिषदको कार्यालय पनि गठन हुने हिसाबमा अगाडि बढिरहेको छ। मैले यसको नाम चाहिँ राष्ट्रिय युवा परिषदको परिचय र यसका कार्यक्रमहरू भन्ने बारेमा यो शीर्षक दिएको छु। मैले यसमा धेरै व्याख्या गरिनँ। राष्ट्रिय युवा परिषद ऐन 2072 अनुसार स्थापना भएको एउटा स्वायत्त सरकारी निकायको रूपमा राष्ट्रिय युवा परिषद रहेको छ। यो चाहिँ एक किसिमको चाहिँ काम गर्ने सन्दर्भमा एउटा अटोनोमस बडीको रूपमा रहेको छ कानुनी हिसाबमा। यसमा यो गठन गर्नुका चाहिँ पछाडि यसको आधार पृष्ठभूमिको रूपमा चाहिँ युवा सम्बन्धी संवैधानिक व्यवस्था, नीतिगत व्यवस्था, कानुनी व्यवस्था सरले भनिसक्नु भएको छ। राष्ट्रिय युवा नीति युथ भिजन 2025 को धरातलमा टेकेर यो चाहिँ संस्था स्थापना भएको हो। यसका सिद्धान्तहरू यो रहेका छन्। यो चौधौँ योजनामा पनि युवा सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्ने भनेर पिरियडिक प्लानमा पनि यो कुराहरू उल्लेख भएको हुनाले यो चाहिँ संस्था स्थापना भएको हो। 72 सालमा युवा नीति 2072 जारी भयो, युथ भिजन 2025 जारी भयो, राष्ट्रिय युवा परिषद ऐन, नियमावली, यी सबै कानुनी दस्तावेजमा रहेर राष्ट्रिय युवा परिषदले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। र यसको काम गर्ने अधिकार ऐनमा व्यवस्था भएको छ। नेपाल सरकारलाई युवा सम्बन्धी नीति निर्माणमा चाहिँ एउटा पोलिसी ब्याकअपको रूपमा काम गर्ने, नेपाल सरकारले स्वीकृत गरेका युवा लक्षित कार्यक्रमहरू केन्द्र, प्रदेश र स्थानीय तहमा कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, यी सबै कुराहरू एउटा चाहिँ इम्प्लिमेन्टिङ बडीको रूपमा राष्ट्रिय युवा परिषद रहेको छ। पोलिसी मेकिङ बडीको रूपमा चाहिँ युवा तथा खेलकुद मन्त्रालय छ भने त्यसको चाहिँ युथ फोकस प्रोग्रामहरू इम्प्लिमेन्टिङ बडीको रूपमा चाहिँ राष्ट्रिय युवा परिषदले काम गरेको छ। मैले धेरै व्याख्या गरेन, यहाँले बुझ्नुहुन्छ। हामीले यसको चाहिँ स्लाइड पनि हामी दिएका छौँ, यहाँलाई ह्यान्डआउट पनि आउँछ पछि।
स्किप गर्नु।
यसलाई स्किप गरेँ मैले। र विशेष गरेर युवाकै क्षेत्रमा काम गर्ने भएको हुनाले यसले युवा लक्षित कार्यक्रमहरूभन्दा अरू कार्यक्रम गर्दैन। यद्यपि युवा भनेको चाहिँ सबै ठाउँमा युवा हुन्छ, शिक्षामा युवा, कृषिमा युवा, उद्योगमा युवा, श्रममा, हरेक ठाउँमा 16-40 वर्षका युवाहरू नहुने चाहिँ त कुनै संस्थै हुँदैन। त्यसकारण युवा त्यो कोणबाट सबै ठाउँ युवा छ, तर यो संस्थाले त्यही युवालाई लक्षित गरेर बढी मात्रामा युवा परिचालन, युवा उद्यमशीलता, स्वरोजगार अभिवृद्धि लगायतका क्रियाकलापहरूमा बढी यो केन्द्रित रहेको छ। र हाम्रो ढाँचा केन्द्रमा राष्ट्रिय युवा परिषद छ, हैन? अनि हाम्रो चाहिँ अब त्यसमा कार्यकारी समिति छ, त्योभन्दा तल कार्यकारी उपाध्यक्ष अध्यक्ष हुन्छ त्यसमा। त्यसपछि गएर मैले यहाँ अघि पनि निवेदन गरेँ, 77 जिल्लामा जिल्ला युवा समितिको कार्यालयहरू छन्। अब यो सङ्घीयताको ढाँचामा आउँदाखेरि केही त्यसलाई परिमार्जन गर्ने अवस्था आएको छ। अब फेरि यसलाई हामी नयाँ ढङ्गले यसलाई चलायमान बनाउन गइरहेका छौँ। र हामी चाहिँ यो हाम्रो केन्द्रीय कार्यालय हाम्रो 32 जनाको दरबन्दी छ हाम्रो चाहिँ केन्द्रमा है। यो हिसाबले हामीले दुईटा आर्थिक वर्ष सम्पन्न गरेका छौँ। हाम्रा विभिन्न शाखाहरू मैले व्याख्या गरेन, विभिन्न शाखाहरू छन् यसमा। हामीले दुईटा आर्थिक वर्ष मात्रै काम गरेका छौँ। पहिलो आर्थिक वर्ष 2073-74 र दोस्रो चाहिँ 74 वर्ष, दुईटा आर्थिक वर्ष पुरा रूपमा काम गरेका छौँ। अहिले चालु आर्थिक वर्ष भनेको तेस्रो आर्थिक वर्षमा हामी रनिङ छौँ। हाम्रो स्थापनाको धेरै समय भएको छैन होला। तेस्रो वर्ष भनेपछि भर्खर हाम्रो चाहिँ यो बामे सर्दैछ भनौँ न, भर्खर सिक्दै अनुभव गर्दै अगाडि बढेको अवस्था चाहिँ छ। अहिलेसम्मको 2 वर्षको अवधिमा हामीले के गर्यौँ त, युवाका लागि के गर्यौँ त, उपलब्धि के भयो त भन्ने सन्दर्भमा सानो छोटो संरचना, छोटो बजेट र छोटो समयमा पनि हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ। मैले यहाँ सरस्वती पूजाको रूपमा राख्न चाहेँ। यसमा चाहिँ विशेष गरेर चाहिँ हामीले कार्यालय स्थापना गऱ्यौँ। सुरुमा कार्यालय केही पनि थिएन, सडकमा स्थापना भएको संस्था केन्द्रमा र जिल्ला 17 जिल्लामा चाहिँ कार्यालय स्थापना गऱ्यौँ, दरबन्दी व्यवस्थापन गऱ्यौँ। त्यो हिसाबले कार्यक्रम सञ्चालन गर्न सुरुवात गऱ्यौँ। युवालाई व्यावसायिक सिप विकासको तालिम दियौँ। 1585 जना युवालाई सिटिभिटीबाट स्वीकृत भएको चाहिँ पाठ्यक्रमको आधारमा 390 घण्टाको सिप विकासको तालिम दियौँ।
कोही प्लम्बिङ छ, कोही ब्युटिसियन छ, कोही सिलाइ कटाई छ, कोही मोबाइल मर्मत छ, हैन, कोही हाउस वायरिङ छ, विभिन्न किसिमका युवाले जे चाहन्छ त्यो किसिमको डिमान्ड बेस्ड ट्रेनिङ हामीले के अरे प्रवाह गर्यौँ। त्यसपछि लामो अवधिको 1087, छोटो अवधिको 498 गरेर र त्यसपछि हामीले चाहिँ 58 जनालाई चाहिँ सहायता पनि गऱ्यौँ। म तालिम लिइसकेँ, मैले व्यवसाय गर्न मलाई पैसा छैन, के गर्ने भनेको त्यस्तो युवालाई हामीले उहाँहरूलाई आर्थिक सहयोग दिएर तपाईँले यो व्यवसाय सुरु गर्नुहोस् भनेर आर्थिक र भौतिक सहायता पनि प्रदान गर्ने कार्यक्रम छ र 550 जनाले स्किल टेस्ट गरिसक्नु भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो रोजगारी उद्यमशीलता र रोजगारी प्रवर्धनमा नि 389वटा युवा समूहलाई हामीले चाहिँ ऋण लगानी गरेका छौँ। 5 लाख रुपियाँसम्म 5 वर्षको लागि बिना धितो बिना ब्याज हामीले लोन प्रवाह गर्छौँ युवालाई। 5 देखि 10 जनासम्मको युवा समूह हुन्छ, त्यो समूहलाई 5 वर्षसम्मको लागि त्यो ढङ्गले ऋण प्रवाह गर्छौँ। उहाँहरूले चाहिँ उहाँलाई ब्याज अनुदान हुन्छ र पहिलो वर्ष उहाँले व्यवसाय गर्नुहुन्छ, दोस्रो वर्ष 10% फिर्ता, तेस्रो वर्ष 20%, यसरी क्रमशः 40%, अन्तिम पाँचौँ वर्ष 40% फिर्ता गरेर साबा मात्रै फिर्ता गर्ने, अनि त्यो फिर्ता गरेको पैसा फेरि अर्को नयाँ समूहमा लगानी गर्ने, त्यो चाहिँ युवा समूहलाई निर्ब्याजी त्यो चाहिँ सञ्चालन गर्न दिने त्यो ढङ्गको चाहिँ कार्यक्रम। अहिले हामी यो कार्यक्रम दुईवटा एउटै प्रकारका कार्यक्रमहरू विभिन्न निकायबाट किन सञ्चालन गर्ने भनेर युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत नै रहेको युवा स्वरोजगार कोष, यहाँको नाम सुन्नुभएको छ, स्वरोजगार कोषबाट सञ्चालन गर्ने गरी त्यो व्यवस्था मिलाएका छौँ। त्यसपछि गएर 47 जना युवालाई शैक्षिक प्रमाणपत्रका आधारमा उद्यमको लागि झन्डै 2 लाख दरले ऋण प्रदान गरिएको छ। पढालेखेको युवा छ, सर्टिफिकेट छ, उद्यम व्यवसाय गर्न पैसा छैन, हो त्यस्ता युवाको लागि सर्टिफिकेट धितो राखेर हामीले अहिले पहिलो वर्ष यो नमुनाको रूपमा मात्रै सुरुवात गरे हो। यो कार्यक्रम अब नेपाल सरकारले छुट्टै कार्यक्रममा ल्याएको छ, त्यो बारेमा म चाहिँ पछि यहाँलाई बताउनेछु। 309वटा युवा उद्यम समूहलाई उद्यमशीलता वित्तीय साक्षरता सम्बन्धी तालिम दिएका छौँ, उद्यमशीलतासँग सम्बन्धित र ऋण लगानी गरेका छौँ 5 लाखको दरले। त्यस्तै गरेर चाहिँ युवा परिचालन यी 14वटा स्थानीय तहका 118 वडामा वडा क्लब, युवा क्लब गठन गरेका छौँ। यो चाहिँ युवा क्लब गठन गरेर स्थानीय तहको एउटा अभिन्न अङ्गको रूपमा युवा क्लब रहने, युवा क्लबले सचेतना कार्यक्रम, विपद व्यवस्थापनका कार्यक्रम, हैन, त्यहाँ सूचनाको हकको प्रवर्धन गर्ने कार्यक्रम, अनि त्यो दिगो विकास लक्ष्यलाई स्थानीयकरण र कार्यान्वयन गर्ने कार्यक्रम लगायत समाजमा रहेका विकृति विसङ्गति विरुद्ध अभियान चलाउने, हैन, स्वयंसेवाको भावनालाई अभिवृद्धि गर्ने, यस्ता विभिन्न कामहरू गर्ने गरी प्रत्येक वडामा 6743वटै वडामा हामीले चाहिँ युवा क्लब गठन गर्ने हाम्रो कार्यक्रम छ। पहिलो वर्ष 118वटा मात्रैमा गरियो। अब यो चालु आर्थिक वर्षमा हामीले चाहिँ 1094वटा वडामा यो युवा क्लब गठन गर्दैछौँ र उनीहरूलाई त्यस्तो ढङ्गले परिचालन गर्दैछौँ। भर्खर सुरुवात भएको छ। यो अहिलेको चालु आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ यो युवा संसद, यो वडा क्लब गठन गर्ने मात्रै होइन, आजका युवा भोलिका कर्णधार हुन्, भोलिका नेता हुन्, भोलिका राष्ट्रपति, प्रधानमन्त्री कन्ट्रीमा पनि यो व्यापक रूपमा प्रचलनमा आएको चाहिँ कार्यक्रम हो। त्यस्तै गरेर यो भनिसकेँ मैले। त्यसपछि गएर हामीले केन्द्रीय स्वयंसेवकीय कामको चाहिँ पनि उनीहरूलाई भोलुन्टियरिजमलाई प्रमोट गर्ने हिसाबले पनि केन्द्रमा र प्रदेशमा स्थानीय तहमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम, फलफुल वितरण गर्ने कार्यक्रम नेतृत्व गरेको छ। त्यसपछि गएर युवामा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने, ट्यालेन्ट युवा, कोही गाउनमा राम्रो हुन्छ, कोही खेलाडीमा राम्रो हुन्छ, खेल खेल्न राम्रो हुन्छ, हैन। अहिले देख्नुभयो एउटा सन्दीप लामिछाने, उहाँ इन्डियामा एउटा अवसर पाएको थियो, उसले अब संसारभरि ऊ चिनियो, एउटा दिल्ली डेयरडेभिल्स।